ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि वृष राशि हुनुहुन्छ, वृष राशिको पौष महिना कस्तो रहेको छ, यहाँहरूको मान प्रतिष्ठा कस्तो रहनेछ, आर्थिक हिसाबले धन कस्तो रहनेछ, दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी पारिवारिक सम्बन्ध कस्तो रहन्छ, पढाइ लेखाइ, सन्तानको अवस्था, देश विदेशको अवस्था, त्यसैगरी सवारी साधन गाडी आदिको अवस्था के कस्तो रहनेछ, रोग स्वास्थ्य मुद्दा मामिलाको अवस्था कस्तो, प्रेम वैवाहिक जीवनको अवस्था, चोटपटक दुर्घटनाको अवस्था, भाग्य र कर्मले साथ दिने सामाजिक क्षेत्रको अवस्था, राजनीतिक क्षेत्रको अवस्था, त्यसैगरी जागिरी नोकरी पेसा व्यवसायको अवस्था, त्यसैगरी आय आर्जन आम्दानीको अवस्था, खर्चको अवस्था र विदेश यात्राको अवस्था र विदेशमा कामको अवस्था कस्तो रहन्छ। समग्रमा हामी पौष महिनामा वृष राशिहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिँदैछन् त्यो विषयमा हामी जानकारी दिन्छौँ। यदि अशुभ फल प्राप्त भएमा त्यसको शुभ फल प्राप्त गर्नको लागि के गर्न सकिन्छ, शुभ फल भएमा कुन कुन क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ, यी र यस्तै विविध विषयवस्तुमा चर्चा र परिचर्चा आज तपाईको माझमा रहनेछ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 यी नम्बर रहेका छन्। त्यसै गरी 9809560557 यो नम्बर वाट्सएपहरूमा सिधा म्यासेज फोनहरू गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, सबभन्दा पहिले हामी तपाईको माझमा के जानकारी दिउँ भने 2081 साल पौष महिनामा वृष राशिको स्वामी शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको छ। राशिको स्वामी शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले पौष महिनामा भाग्य उदयको योग बनिरहेको छ वृष राशिको। भाग्य उदय भनेको के हो? हामीले काम गर्दै जान्छौँ, कर्म गर्दै जान्छौँ, नसोचेको सोचेभन्दा धेरै राम्रो प्रतिफल प्राप्त गर्ने कुरालाई हामी भाग्य भन्छौँ। जो कुरा हामीले त्यति आकलन गरिरहेका थिएनौँ कि सफलता प्राप्त गर्नुको लागि, त्यति सोचिरहेका थिएनौँ कि त्यति धेरै सफलता प्राप्त गर्ने कुरालाई भाग्य भनिन्छ। त्यसैले वृष राशिको 2081 साल पौष महिनामा गुरुजन, मान्यजन, आफन्त, उच्च शिक्षा, सामाजिक क्षेत्र यी विविध विषयवस्तुहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिको स्वामी ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले गुरुको सल्लाह सुझावबाट तपाईको भाग्य उदयको योग बन्नेछ, पिताको सल्लाह सुझावबाट तपाईको भाग्य उदयको योग बन्नेछ, उच्च शिक्षा उच्च ज्ञानबाट तपाईको भाग्य उदयको योग बन्नेछ, मान सम्मान उच्च पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने वृष राशि पौष महिनामा सकारात्मक किसिमको ऊर्जाहरू यहाँ देखिन्छ। त्यसैगरी पौष महिनाको 13 गतेबाट फेरि कुम्भ राशिमा यो शुक्र ग्रह गएर बस्छ। त्यसपछि झन् शुक्रले तपाईलाई सुख सुविधा, काममा प्रतिफलता पौष महिनाको 13 गतेभन्दा पछाडिबाट झन् प्राप्त गर्न सकिन्छ। र शुक्र भनेको सुख सुविधाको ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले तपाईले आफ्नो कर्मद्वारा सुख प्राप्त गर्न सक्ने वृष राशिको पौष महिनामा देखिएको छ। त्यसैले लग्नमा बृहस्पति ग्रह अष्टम भावको मालिक आएर बस्नु भएको छ। बृहस्पति ग्रहले आन्तरिक खोज अनुसन्धानको क्षेत्रमा, आन्तरिक विषयवस्तुको ज्ञानको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अष्टमी स्थानको बृहस्पति लग्नमा आएर बस्नु भनेको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनु हो।
कार्यमा सफलता प्राप्त गर्नु हो भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण तपाईँको माझमा रहेको छ। अब यहाँनिर हामीले के कुराहरू तपाईँलाई बताउने हो भने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, पौष महिनामा तपाईँको बौद्धिक क्षमता र बौद्धिक ज्ञान बढ्नेछ। तपाईँ वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरको जागिरी नोकरी गर्नुहुन्छ, बिजनेस व्यवसायहरू चलाउनुहुन्छ, सामाजिक तथा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, चाहे देश विदेशको यात्रा र दौडानमा तपाईँ रहनुहुन्छ। त्यसैले तपाईँको लागि सकारात्मक किसिमको ऊर्जाहरू यहाँ देख्न सकिन्छ। अब हामी धनस्थानको कुरा गर्छौँ। आर्थिक हिसाबले वृष राशिको पौष महिनामा धनको अवस्था हेर्ने हो भने सप्तमी स्थानमा बुध ग्रह गएर बसेका छन्। तपाईँ श्रीमतीको माध्यमबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ, तपाईँ श्रीमानको माध्यमबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ, तपाईँ व्यवसायको माध्यमबाट अर्थ उपार्जन धन कमाउन सक्नुहुन्छ, तपाईँ पार्टनरको माध्यमबाट आर्थिक आय आर्जन र आम्दानीहरू बढाउन सक्नुहुन्छ। यहाँ केही सकारात्मक ऊर्जाहरू अवश्य वृष राशिले प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। त्यसैले मैले यहाँ बताउन खोजिरहेको के हो भने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको नाता, कुटुम्ब, त्यसै गरी सन्तान, आफ्नो बौद्धिक क्षमता र पार्टनरको माध्यमबाट 2081 साल पौष महिनामा आय आर्जनको पाटो, धन अर्थोपार्जनको पाटोमा पूर्ण रूपले सफलता प्राप्त गर्न सक्ने, सफलता उन्मुखतर्फ अगाडि बढ्न सक्ने वृष राशिको लागि यहाँ सुखद र राम्रै खालको अवस्था देखिएको छ। त्यसैले हामीले के भन्न चाहन्छौँ भने तपाईँ जति पनि वृष राशि हुनुहुन्छ, तपाईँ पौष महिनामा आफ्नो मेहनत र कर्मलाई पूर्ण रूपले अगाडि बढाउनको लागि लागि पर्नुहोस्, त्यो अनुसारको सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा देख्न सकिन्छ। अब वृष राशिको दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध र तेस्रो भावको ग्रह यो मङ्गल ग्रह छ। गोचरी हिसाबले मङ्गल ग्रह तेस्रो भावमा शुभ र राम्रो मानिन्छ, तर मङ्गल नीच अवस्थामा छ। यहाँ चाहिँ मङ्गलले शुभ र अशुभ दुवै किसिमको फलहरू दिन सक्छ। यद्यपि शुभ फलको कुरा गर्ने हो भने मङ्गल ग्रह तेस्रो भावमा गएर बसेको हुनाले वृष राशिको पराक्रम बढ्नै छ। दाजुभाइ दिदीबहिनी अनि साथीभाइ आफन्त सबैको सल्लाह सुझाव र उहाँहरूको सहयोग लिन सक्नुभयो भने पराक्रम बढ्न सक्ने अवस्था यहाँ वृष राशिको लागि देखिएका छन्। अब मङ्गल ग्रह तेस्रो भावमा मङ्गल नीच अवस्थामा रहँदाखेरि के हुन्छ भन्नुहुन्छ भने नीच अवस्थाको मङ्गल ग्रहले कहिलेकाहीँ नीच खालको चाहिँ व्यवहारहरू पनि दाजुभाइ दिदीबहिनीबाट तपाईँले खेप्नुपर्ने अवस्था रहन सक्छ। त्यसैले यहाँनिर सोच विचार गरेर आफ्नो दाजुभाइ दिदीबहिनीबाट साथ र समर्थन लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। तर खेल जगतमा हुनुहुन्छ, पत्रकारिता जगतमा हुनुहुन्छ, त्यसै गरी तपाईँ कुनै पनि एउटा पराक्रम खालको कर्महरू गर्नुहुन्छ भने वृष राशिले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यो मङ्गल ग्रह नीच अवस्थामा छ। आजै मङ्गल ग्रहबाट शुभ फल प्राप्त गर्नुको लागि यो नीच अवस्थाको मङ्गललाई राम्रो बनाउन के गर्न सकिन्छ, केही उपाय म अन्तिममा बताउने छु, अन्तिममा तपाईँ सुन्ने प्रयास गर्नुहोला। अब वृष राशिको चतुर्थ भावको ग्रह सूर्य अष्टम भावमा गएर बसेका छन्। चतुर्थ भावको मालिक अष्टम भावमा गएर बसेको हुनाले कृषि क्षेत्रमा वृष राशिको पौष महिनामा घाटा छ र नोक्सानी छ। पारिवारिक सम्बन्धमा उतार चढावहरू छ। घर परिवारको वातावरणमा केही असहज किसिमको परिस्थिति वृष राशिको लागि देखिन्छ। त्यसैगरी साथीभाइ, आफन्त, पार्टनर कुनै पनि कामहरूमा ढिला सुस्ती बाधा अर्चनहरू देखिन्छन्। त्यो कुरामा सावधानी रहेर अगाडि बढ्नुपर्ने हुन्छ। चतुर्थ भावको सूर्य अष्टम भावमा गएर बसेको हुनाले सवारी साधन चढ्दा, गाडी घोडा चढ्दा विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तर गोप्य तरिकाले गरिएका काम, गोपनीयता तरिकाले गरिएका कर्म यी र यस्ता क्षेत्रहरूमा भने बृष राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, केही उन्नति र प्रगतिहरू गर्न सक्ने होला। तपाई वैज्ञानिक हुनुहुन्छ, तपाई अनुसन्धानको पाटोमा अगाडि बढिराख्नु भएको विद्यार्थीहरू हुनुहुन्छ भनेपछि केही न केही यहाँ सकारात्मक किसिमको ऊर्जाहरू अवश्य लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन्। पौष महिनामा बृष राशिलाई चोटपटकको सम्भावना देखियो। त्यसैगरी तपाईँको ढाड जोड्नीसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने देखियो। त्यो कुरामा भने सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता यहाँहरूको लागि रहेको देखिन्छ। अब त्यसैले म के भन्छु भने आफ्नो आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, घर परिवारको रेखदेखमा विशेष ख्याल गर्नुहोला। तपाईँको चाहिँ जन्मेको ठाउँभन्दा बाहिरी कर्ममा विदेशको यात्रा हुन सक्ने सम्भावना बृष राशिको पौष महिनामा देखिएका छन्। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँ देखिन्छ। आदरणीय बृष राशिका व्यक्तित्वहरू, अब हामी पढाइ क्षेत्रमा कुरा गर्छौँ। पढाइ क्षेत्रमा, सन्तान क्षेत्रमा, प्रेमको क्षेत्रमा हामी पञ्चम भावबाट हेरिरहेका छौँ। तपाईँको पौष महिनामा सन्तानमा बाधा, नोक्सानी, हानि बनाउन सक्छ। तपाईँ विवाहित हुनुहुन्छ, यदि गर्भधारण गराउन चाहनुहुन्छ, छोराछोरी जन्माउन चाहनुहुन्छ भने सन्तानमा नोक्सानी, खेरहरू जान सक्ने बनाउन सक्छ। पौष महिनामा बहुतै सावधानी भएर अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, कम्प्युटर विषय, IT टेक्निकलको क्षेत्रमा हुनुहुन्छ, इलेक्ट्रिकल विषयहरू पढ्नुहुन्छ, प्राविधिक सेक्टरका विषयहरू पढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनमा तपाईँको राम्रो नराम्रो दुईटै खालको भूमिका रहन्छ। पञ्चम स्थानको मालिक सप्तम स्थानमा गएर बसेको छ। प्रेमिकाको माध्यमबाट अध्ययन अध्यापनको क्षेत्रमा, आफ्नो बौद्धिकताको क्षेत्रमा केही सफलता लिन सक्नुहोला, तर पनि सावधानी यहाँ रहनुपर्ने अवस्था छ। त्यसैले मैले के भन्छु भन्दाखेरि बृष राशि हुने व्यक्तिहरूले पौष महिनामा बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईँका छोराछोरी छन् भने सन्तानको स्वास्थ्य अवस्थामा ख्याल गर्नुहोला। सन्तान पक्षको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। यस्तो खालको योगहरू बनिरहेको छ। कला, साहित्य, भावनामा बगेर अगाडि बढ्न सक्ने तपाईँहरूको योगहरू यहाँ देखिरहेका छन्। अब यो बृष राशिको स्वास्थ्यको अवस्था के छ? 2081 साल पौष महिनामा स्वास्थ्यको अवस्था बृष राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। विगत लामो समयदेखि स्वास्थ्यमा बाधा भइरहेको थियो। तपाईँको भाग्य तपाईँलाई चाहिँ अचानक केही स्वास्थ्य लाभको योगहरू पौष महिनामा तपाईँको बन्नेछ। शत्रुमाथि तपाईँको विजय हासिल रहन सक्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहन सक्ने सम्भावना पौष महिनामा रहनेछ। त्यसैगरी पौष महिनामा जति पनि बृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मावली पक्ष मामा घरबाट तपाईँको साथ र समर्थनहरू जुटाउन सक्ने सम्भावना रहनेछ। त्यसैगरी तपाईँहरूको लागि चाहिँ के छ भने शत्रुलाई पनि मित्र बनाएर अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूबाट काम लिन सक्नुहुन्छ। प्रेमका कुराहरू, वैवाहिक जीवनका कुराहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। तपाईभित्र उब्जिएका विभिन्न किसिमका शङ्काहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने केही न केही सहज किसिमको वातावरण यहाँ देख्न सक्नुहुन्छ। आदरणीय बृष राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि 2081 साल पौष महिनामा व्यापार व्यवसायको अवस्था कस्तो छ? व्यवसाय स्थानको ग्रह मङ्गल ग्रह तेस्रो भावमा छ, सप्तम स्थानमा बुध गएर बसेका छन्। व्यवसायमा केही सहज किसिमको वातावरण यहाँ देखिन्छ। किन सहज किसिमको वातावरण देखिन्छ भने धनस्थानको मालिक बुध ग्रह सप्तम स्थानमा आएर बसेको हुनाले अर्थोपार्जन, धन पैसा कमाउनलाई आफ्नो बिजनेसमा अगाडि बढ्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। तपाईँ टेक्निकलसँग सम्बन्धितको बिजनेस व्यवसाय गर्नुहुन्छ, ठेक्कापट्टासँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, तपाईँ ब्याङ्कसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्न सक्नुहुन्छ, तपाईँ सेयर मार्केटको व्यापार व्यवसायहरू गर्नुहुन्छ। ती बिजनेस व्यवसायहरूबाट बृष राशि पौष महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेका छन्। त्यसैले दाजुभाइको माध्यमबाट, नाता कुटुम्बको माध्यमबाट, सन्तानको माध्यमबाट, प्रेमी प्रेमिकाको माध्यमबाट, दाम्पत्य जीवनको माध्यमबाट, पार्टनरको माध्यमबाट व्यापार व्यवसायमा केही सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्ने सम्भावना बृष राशि पौष महिनामा रहेका छन्। अब चोटपटक दुर्घटना भएको अवस्था, अष्टम भावमा बसेको सूर्य ग्रहको कारणले गर्दा पौष महिनामा बृष राशिहरूको ढाड जोर्नीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। पित्त थैलीहरू, पाचन प्रक्रियासँगको सम्बन्धहरू, समस्याहरू तपाईहरूको पौष महिनामा देखा पर्न सक्ने अवस्था रहन्छ। त्यो कुरामा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ। आदरणीय बृष राशिका व्यक्तित्वहरू, अष्टम स्थानको सूर्यले तपाईमा एक किसिमको खोज अनुसन्धान, तन्त्र मन्त्र, तान्त्रिक आध्यात्मिक कुराहरूमा चिन्तन बढाउनेछ। तपाई तान्त्रिक ज्योतिष हुनुहुन्छ, तपाई आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, किनभने बृहस्पति अष्टम भावको मालिक लग्नमा गएर बसेका हुनाले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र साधना गोप्य धन प्राप्त गर्नको लागि राम्रो हुनेछ। टुना मुना कुनै पनि कालो जादुहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैज्ञानिक हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, अवश्य सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने बृष राशिको मान्यता रहेको छ। आदरणीय बृष राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने लुकाएको धनहरू प्राप्त गर्ने, नसोचेका ठाउँबाट केही उपहारहरू प्राप्त गर्न सक्ने, नसोचेको तरिकाले तपाईलाई सम्मानित अवस्थाहरू आउन सक्ने पनि अवस्था रहन सक्ने अवस्था बृष राशि पौष महिनामा देखिएका छन्। आदरणीय बृष राशिका व्यक्तित्वहरू, अब तपाईको भाग्यको अवस्था कस्तो छ, धर्म कर्म र समाज सेवाको अवस्था कस्तो छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब भाग्य स्थानको मालिक शनि कर्म स्थानमा छ, त्यसैगरी लग्नको मालिक भाग्य स्थानमा गएर बसेका छन्। तपाईको 2081 साल पौष महिनामा बृष राशिको भाग्य उदयको योग बनिरहेको छ। तपाईको पिता, गुरु, अग्रजन, मान्यजनको साथ र सहयोगबाट तपाईहरू बृष राशिले प्रतिष्ठा कमाउन सक्नुहुन्छ, सामाजिक जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ र उच्च ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष, तन्त्र, मन्त्र साधनामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तीर्थ व्रतहरू, धार्मिक यात्राको सम्भावना रहनेछ। त्यसैगरी तपाईको कला, साहित्य, आध्यात्मिक क्षेत्रमा, तपाईको दर्शनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यात्रा हुनेछन्। एउटा आदर्श महिला र आदर्श पुरुषको रूपमा तपाई पौष महिनामा बृष राशिहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले विदेश जाने चाहने इच्छा राखेका बृष राशिको व्यक्तित्वहरू विदेशको भाग्य उदयको योग बनिरहेका छन्। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना बनिरहेको अवस्था देखिन्छ। तपाई कर्म गर्दै जानुहोस्, कर्मद्वारा भाग्य उदयको योग, मान सम्मानको योगहरू, पद र प्रतिष्ठाको योगहरू, सामाजिक जिम्मेवारीको योगहरू बृष राशिको पौष महिनामा अवश्य देखिन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो हुनेछ। कुनै पनि नोकरी, पेसा, व्यवसायहरूमा रहनुभएका व्यक्तित्वहरूलाई राम्रो रहनेछ। वैदेशिक रोजगार र विदेशमा रहने व्यक्तिहरूको लागि भाग्य उदयको योगहरू बनिरहेको छ। जागिरी नोकरीमा पद उन्नति, मान सम्मान प्राप्त गर्न सक्ने अवस्था बृष राशिको लागि पौष महिनामा रहने देखिन्छ। आदरणीय बृष राशिका व्यक्तित्वहरू, पौष महिनामा तपाईको कर्मस्थानमा बसेको शनि ग्रहले कर्ममा सफलता प्राप्त गर्नलाई सहज किसिमको वातावरण दिनेछ। शनि आफ्नो घरमा कर्मस्थानमा गएर बस्दैका छन्। कर्मस्थानको ग्रह बसेको जुन शनि ग्रहले बाइकहरू किन्न चाहनुहुन्छ, स्कुटरहरू किन्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ, पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि सवारी साधन किनिसक्नु भएको छ, बाइक गाडीहरू चढ्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले जति पनि बृष राशिको व्यक्तित्व हुनुहुन्छ, 2081 साल पौष महिनामा तपाईले सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ भने जागिरी नोकरीमा पदोन्नतिको योगहरू बनिरहेका छन्। पहिले नै जागिरी नोकरी गर्नुभएको छ, तपाईँको बढुवाको योगहरू हुनेछन्। कर्मशील तरिकाले अगाडि जानुभयो भने शनि ग्रहले तपाईँलाई न्याय दिनेछन्। त्यसैगरी तपाईँको रोजगारको अवस्था राम्रो हुनेछ। तपाईँ बेरोजगार हुनुभएको थियो, 2081 साल पौष महिनामा रोजगारको अवसरहरू वृष राशिलाई प्राप्त रहनेछन्। व्यापार व्यवसायमा फलामको व्यवसाय, धातुको व्यवसायहरू, होटलहरू, मेकानिकल व्यवसायहरू, ठेक्कापट्टा, डाक्टरी क्षेत्रहरूमा, यी क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो छ। त्यसैगरी राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनुहुन्छ, तपाईँको मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा वृष राशिको राम्रो देखिन्छ। त्यसैले प्रसिद्धि कमाउन सक्ने अवस्था देखिन्छ। कृषि क्षेत्रमा पनि राम्रो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने भयो र त्यसैगरी लक्ष्य प्राप्त गर्नको लागि कर्मशील भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिन्छ। त्यसैगरी तपाईँको लागि अग्रज व्यक्ति, पिता, गुरुजन, मानिजन आदि व्यक्तिहरूको साथ र समर्थनबाट कार्यमा सफलता र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, मान सम्मान मिल्न सक्ने राम्रो देखिन्छ। शनि ग्रह भनेको विदेशको प्रतिनिधित्व गर्छ। विदेश जान चाहनुहुन्छ, वैदेशिक यात्राको यात्राहरू तय गरिदिन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। त्यसैगरी शनि ग्रहको कारणले गर्दा विदेशमा गइसक्नुभएका तपाईँ सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू विदेशमा गरिरहेको कर्मद्वारा धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको पराक्रम र जोस जागरहरू बढ्नेछन्। दिदीबहिनी, साथीभाइ, दाजुभाइ, विदेशमा रहने साथीभाइको साथ र समर्थनले पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैगरी तपाईहरूको लागि आम्दानीको अवस्था कस्तो रहेको छ र पौष महिनामा वृष राशिको आय आर्जनको अवस्था राम्रो छ, किनभने आम्दानी स्थानको बृहस्पति ग्रह लग्नमा गएर बसेका छन्। राहु ग्रह आम्दानी स्थानमा गएर बसेको हुनाले नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट आम्दानी लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ, कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले आदरणीय वृष राशिको व्यक्तित्वहरू हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, ल्याउनु पर्ने रकमहरू केही थियो, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने राम्रो सफलता रहेको छ। तपाईँको आफ्नो जागिरी, नोकरी, पेसा र व्यवसायबाट आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको सवारी साधनको तपाईँको लाभ प्राप्त गर्न सक्नुहुन्छ, धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको पढाइ लेखाइ अध्ययनकोबाट राम्रो सफलता लिन सक्नुहुन्छ। बिजनेस व्यवसायहरूबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ, आम्दानीहरू बढ्नेछन्। तपाईँको चाहिँ विशेष गरेर गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्न सक्ने, नयाँ धन कमाउन सक्ने तपाईँका पाटाहरू, त्यस्ता खालका चाहिँ माध्यमहरू फेला पर्न सक्ने अवस्था वृष राशिको 2081 साल पौष महिना रहेको छ। त्यसैले म के भन्छु भने तपाईँलाई पौष महिनामा मेहनत गर्नुहोस्, मेहनतको फल प्राप्त गर्ने, आम्दानी प्राप्त गर्न सक्ने वृष राशिको लागि देखिन्छ। त्यसैले राजनीतिक तथा सामाजिक क्षेत्रमा नेतृत्वहरू लिएर अगाडि बढ्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। मान सम्मान मिल्नेछन्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। खर्चको अवस्था र विदेशको अवस्था, विशेष गरेर दाजुभाइ दिदीबहिनीको लागि वृष राशिले खर्च गर्नुपर्ने छ। त्यसैगरी साथीभाइहरूको लागि, आफन्तको लागि खर्च गर्नुपर्ने छ। विदेश जानको लागि, बाहिर यात्राको लागि तपाईँको वृष राशिको खर्चहरू बढ्नेछ। त्यसैगरी तपाईँको ल्याउनु पर्ने रकमहरू वैदेशिक रोजगारबाट केही सफलता प्राप्त गर्न सक्नुहुन्छ, आय आर्जन अर्थोपार्जन गराउन सक्नुहुन्छ। भूमि, वाहन, जग्गा जमिन किन्ने क्षेत्रमा तपाईँको वृष राशिको पौष महिनामा धन हानि हुनेछ, खर्च हुनेछ। जग्गा जमिन जोड्न सक्नुहुन्छ, जग्गा जमिन जोडिसकेको अवस्थामा घर निर्माणहरू गर्न सक्ने अवस्था रहन्छ। यी र यस्तै क्षेत्रमा खर्च वृद्धिको योगहरू तपाईँको यहाँ चाहिँ देखिन्छ। त्यस्तो खालको योगहरू वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। साथीभाइलाई पैसा नदिनुहोला, दाजुभाइलाई पैसा नदिनुहोला, दिएको पैसा ल्याउन गाह्रो हुने र साथीभाइ, दाजुभाइ, दिदीबहिनीको लागि धनहानि गर्नुपर्ने र खर्च गर्नुपर्ने अवस्था वृष राशिको लागि देखिएको छ।
आदरणीय वृष राशिका व्यक्तित्वहरू, यहाँनिर तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाई जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि अब नराम्रो ग्रहहरूबाट बच्नको लागि के के गर्न सकिन्छ म बताउँछु। मङ्गल ग्रह तेस्रो भावमा राम्रो हो तर नीच अवस्थाको छ। यो मङ्गल ग्रहलाई राम्रो बनाउने उपाय म एकैछिनमा बताउँछु। सूर्य ग्रह अष्टम भावमा गएर बसेका छन्। यो सूर्य ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि केही उपायहरू बताउँछु। सबभन्दा पहिले यो सूर्य ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि केही उपाय बताउँछु। सूर्य भनेको ग्रहको राजा हो। ग्रहको राजालाई हामीले बिहानको समयमा सूर्य उदाउँदो समयमा सूर्यको दर्शन गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्य देवताय नमः भनेर मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ। ओम सूर्य नारायण, जय सूर्य नारायण, ओम सूर्य देवताय नमः, ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः भनेर तपाईँले सूर्यको मन्त्रहरू हरेक दिन 108 पटक जप गर्न सक्नुहुन्छ। भ्याएसम्म तामाको बेलाबाट सूर्यलाई जल चढाउन नबिर्सिनुहोला। सूर्यलाई नमस्कार गर्ने, बिहानको कोमलो घामहरू तपाईँले ताप्ने अनि अग्रज व्यक्तित्वहरू, पिताहरू, गुरुहरू, मान्यजनहरूको सम्मानहरू गर्ने, यस्तो अवस्था गर्नुभयो भने सूर्यलाई राम्रो बनाउन सकिन्छ। कुनै पनि दुखी गरिबी व्यक्तिहरूलाई तामाका भाँडाकुँडाहरू दान गर्न सक्नुहुन्छ। रातो वस्त्रहरू, कपडाहरू दुखी गरिबी असहाय व्यक्तिहरूलाई दान गर्न सक्नुहुन्छ। त्यसैगरी रक्तचन्दनको टीकाहरू तपाईँले लगाउन सक्नुहुन्छ, रक्तचन्दनहरू दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी घिउ, मह, चिनी, ताम्रपत्र जस्तो चिजहरू दान गरिदिन सक्नुहुन्छ। र सूर्यले प्रतिनिधित्व गर्ने भनेको विशेष गरेर रातो कपडा भए, त्यसैगरी तामाका भाँडाकुँडाहरू भए र त्यसैगरी रक्तचन्दनहरू भए, यी र यस्ता चिजहरू तपाईँको दानहरू गरिदियो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। पिताहरूको सम्मान गर्यो, गुरुहरूको सम्मान गर्यो भने सूर्यलाई राम्रो र सफलता बनाउन सकिन्छ। त्यसैगरी मङ्गल ग्रह नीच अवस्थामा रहेको हुनाले मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शनहरू गर्ने, गणेश भगवानलाई 21वटा दुबोको मुरोहरू चढाउन सक्ने र मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई र चक्लेटहरू दिनुभयो भने तपाईँको मङ्गल ग्रहबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले रक्तचन्दनको टीकाहरू प्रयोग गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। अब मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भनेको दाजुभाइ हो। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउने प्रयास गर्नुहोला, तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूले पौष महिनामा धनु राशिसँग पार्टनरमा काम नगर्नुहोला। धनु राशिसँगको पार्टनर सम्बन्ध तपाईँको बिग्रिनेवाला छ। त्यसैगरी वृष राशि हुने व्यक्तिहरूको लागि हिरा भन्ने रत्न लगाउन सक्नुहुन्छ। ज्योतिषसँग सल्लाह गरेर, नजिकको रत्न पसलसँग सल्लाह गरेर हिरा रत्न धारण गर्नुहोला। त्यसैगरी वृष राशि हुने व्यक्तिहरू जतिसक्दो सेतो लुगाको प्रयोग गर्नु शुभ र राम्रो मानिन्छ, त्यसरी अगाडि बढ्नुहोला। र कुनै पनि अप्ठ्यारो सप्ठ्यारोहरूमा आफ्नो मनपर्ने भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ, कुल देवताको स्मरण गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो र शुभ रहनेछ। लक्की अङ्क भनेको 2 रहेको छ, 6 अङ्क राम्रो रहेको छ, 10 अङ्क राम्रो रहेको छ, 11 अङ्क राम्रो रहेका छन्, 9 अङ्क अशुभ रहेको छ। वृष राशिको लागि पौष महिनामा 1 अङ्क पनि अशुभ रहेको छ र 7 अङ्क पनि अशुभ रहेको छ वृष राशिको पौष महिनामा। र त्यसैगरी तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ पौष महिनामा कुन कुन दिन राम्रा रहेका छन् म बताउँछु, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। पौष महिनामा वृष राशिको लागि सबैभन्दा राम्रो दिन भनेको 26 र 27 गते राम्रो छ। त्यसैगरी 28 29 गते पनि राम्रो र शुभ रहेका छन्। त्यसैगरी तपाईहरूको जति पनि वृष राशि हुनुहुन्छ पौष महिनाको 1 गते, 2 गते, 4 गते, 3 गते यी गतेहरू पनि राम्रा र शुभ रहेका छन्। पौष महिनामा सबैभन्दा नराम्रो भनेको वृष राशिको लागि 16 र 17 गते पौष महिनामा राम्रो अवस्था देखिएको छैन। त्यसैगरी नराम्रो देखिएको 24 गते र 25 गते पनि पौष महिनामा वृष राशिलाई राम्रो देखिएको छैन। यी गतिहरू यी समयहरूमा बहुतै सावधानी र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईको लागि विशेष गरेर म के बताउन चाहन्छु भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँनिर वाट्सएप नम्बर दिइएको छ 9847844095, 9809560557 नम्बरमा वाट्सएपमा सिधा म्यासेज कलहरू गर्न सक्नुहुन्छ। त्यसै गरी डाइरेक्ट मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको विषयवस्तु, आजको राशिफल तपाईलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया यहाँहरूले दिन नबिर्सनुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हामी अगाडि बढ्नेछौँ। आजको लागि भने यो अमूल्य समय दिएर तपाईँले पौष महिनाको आफ्नो राशिफल र भविष्यवाणी सुन्ने र हेर्ने प्रयास गर्नुभयो। यहाँहरू सबैको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो श्रृङ्खलाबाट तपाईँहरूको पौष महिना नवग्रहहरूले सुख र शान्ति समृद्धि सकारात्मक किसिमको ऊर्जाहरू दिउन् भन्ने आशा र भरोसामा रहँदै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा र क्यामेराबाट रञ्जना देवकोटा आज्ञा चाहन्छौँ। यहाँहरूको पौष महिना सुन्दर, राम्रो र भव्य र सभ्य रहोस्, यही शुभकामना वृष राशिलाई दिन्छौँ। नमो नमः, जय ज्योतिषम, फेरि भेटौँला।